सुसेली न्युजको यो विशेष एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म पवन भण्डारी। आज हामी भारत र चीनको सेनाबीच भिडन्त हुँदा 20 भारतीय सैनिक मारिए र चीनतर्फको क्षति खुलेन भन्ने बारे हामी तपाईँको माझमा केही जानकारी दिन गइरहेका छौँ। विगत केही वर्ष यता चीन र भारतको सीमा लद्दाखमा सीमा विवादका कारण दुई देशबीच निकै तनाव उत्पन्न भएको थियो। तनावले अहिले केही हिंसक रूप पनि लिइरहेको छ। त्यसै सम्बन्धी यो भिडियोमा हामी तपाईलाई जानकारी गराउनेछौँ। भारत र चीन बीच लद्दाखको सीमावर्ती क्षेत्रमा भएको भिडन्तमा 20 भारतीय सैनिक मारिएका छन्। पछिल्लो 45 वर्षमा पहिलो पटक मानवीय क्षति हुने गरी यस्तो भिडन्त भएको हो। सीमा क्षेत्रमा सोमबार राति भएको चिनिया सेनासँगको भिडन्तमा आफ्ना एक कमान्डर सहित 20 जना मारिएको भारतीय सेनाले जानकारी दिएको खबर भारतीय सञ्चार माध्यमले दिएका छन्। लद्दाखको पूर्वी क्षेत्रमा रहेको विवादास्पद सीमा क्षेत्र गलवान उपत्यकामा भएको भिडन्तमा चीनतर्फ कति क्षति भयो भन्ने चीनले केही खुलाएको छैन। भारत सरकारका अनुसार गलवान उपत्यकाको सीमाबाट सैनिक पछि हट्ने क्रममा झडप भएको हो। चीनले भने भारतीय सेना आफ्नो क्षेत्रमा अनाधिकृत प्रवेश गर्दा भिडन्त भएको जनाएको छ। भारतीय सेनाले मंगलबार अबेर राति वक्तव्य जारी गरेर भनेको छ, भारत र चीनका सेना गलवान क्षेत्रबाट पछि हटेका छन्। जुन 15-16 को राति सोमबार राति सो स्थानमा दुई देशका सैनिकबीच झडप भएको थियो। भिडन्तको क्रममा 17 भारतीय सैनिक गम्भीर घाइते भएका थिए। 0 डिग्रीभन्दा तलको तापक्रम र अति अग्लो सो स्थानमा गम्भीर घाइते भएका 17 सैनिकको मृत्यु भयो। सो स्थानमा कुल 20 भारतीय सैनिकको निधन भएको हो। भारतीय सेना देशको अखण्डता र सम्प्रभुता रक्षाका लागि प्रतिबद्ध छ। यसअघि भारतीय सेनाले सो भिडन्तमा आफ्ना एक सैनिक अधिकारी र 2 जवान मारिएको जनाएको थियो। समस्या समाधानका लागि दुई पक्षका उच्च सैनिक अधिकारीबीच वार्ता भएको पनि बताएको थियो। लाइन अफ एक्चुअल कन्ट्रोल LAC भिडन्त भएपछि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले मंगलबार सैन्य प्रमुखहरूसँग समीक्षा बैठक गरेका छन्। बैठकमा विदेश मन्त्री एस जयशंकर पनि संलग्न थिए। चीनको सरकारी समाचार संस्था सिन्हाका अनुसार पिपुल्स लिबरेसन आर्मीका पश्चिमी थिएटर कमान्डरका प्रवक्ता चाङ सुइलीले भारतलाई आफ्ना सैनिकलाई रोकोस् र वार्ता मार्फत समस्या समाधानको मार्गमा आओस् भन्ने उल्लेख गरेका छन्। भारतीय सैनिकले आफ्नो वचन उल्लङ्घन गरेको उनको आरोप छ। भारतीय सैनिकले LAC पार गरेर चिनिया सैनिकलाई उक्साएको र पहिले आक्रमण थालेको उनले दावी गरेका छन्। उनले भारतले आफ्ना सैनिकलाई रोक्न र वार्ता मार्फत समस्याको समाधान खोज्न भनेका छन्। भारत चीन सीमारेखा क्षेत्रको गलवान उपत्यकामा पछिल्लो केही समय यता दुई देशका सेनाबीच तनाव हुँदै आएको छ। कम्तीमा पछिल्लो 45 वर्षमा भारत र चीन सीमा विवादलाई लिएर भएको भिडन्तमा पहिलो पटक मानवीय क्षति भएको हो। यसअघि सन् 1975मा वास्तविक नियन्त्रण रेखा LAC चिनिया पक्षको एम्बुस आक्रमणमा भारतीय सैनिक मारिएका थिए। यस्तै दुई पक्षबीच सन् 1967मा भिडन्त भएको थियो। 1975मा अरुणाञ्चल प्रदेशको LAC क्षेत्रमा पेट्रोलिङमा रहेको भारतीय फौजमाथि चिनिया पक्षले एम्बुस प्रहार गरेको थियो। त्यसपछि सन् 1967मा नाथुला क्षेत्रमा दुई देशका सेनाबीच भिडन्त भएको थियो।